फेरि पनि आज हाम्रो दुबईको टुर हुनेछ यो मेरो। अहिले चाहिँ हामी रस अल खैमामा छौँ। पहिला हामी रस अल खैमाबाट सारजा जान्छौँ, त्यहाँ सारजाबाट दुबई। सो हामी चाहिँ अहिले ट्याक्सीको वेट गरिरहेको छौँ। यो हाम्रो एकोमोडेसन चाहिँ यो हाम्रो होइन, मेरो यसको त अर्कै हो। अन्त ट्याक्सीको वेट गरिरहेको छौँ हामी चाहिँ। ट्याक्सीको वेट गरेर चाहिँ भनेको बेलामा ट्याक्सी नै आउँदैन गाइस। रस अल खैमाको भ्यू चाहिँ यस्तो छ। हिजो मैले देखाइनँ, हिजो मैले देखाइनँ। फाइनली ट्याक्सी आइसक्यो है गाइस। हामी चाहिँ ट्याक्सीमा जाने अब।
सो गाइस, हामी चाहिँ बस स्ट्यान्ड आइपुग्यो। हाम्रो एकोमोडेसनबाट चाहिँ बस पाउनलाई चाहिँ हल्का ट्याक्सीमा पनि जानुपर्छ नि त। अन्त यहाँबाट चाहिँ बस डाइरेक्ट दुबईको पाउँछ। सो हामी चाहिँ आइपुग्यो, अब टिकटहरू काट्नुपर्छ। र हामीले टिकट चाहिँ काटिसक्यो र टिकटको दाम चाहिँ 30 रुपिस पर हेड हो।
बसमा इन्टर भइसकेको छ हामीहरू। बस यस्तो छ।
र हाम्रो गाडी चाहिँ स्टार्ट भइसकेको छ। र यो चाहिँ रस अल खैमाको बाटोमा चाहिँ दुबई जाने बाटोमा, बाटो बाटोमा क्यामलहरू देख्छ। र यो बस चाहिँ पहिला सारजामा रोक्छ, सारजादेखि दुबईमा रोक्छ, दुईवटा स्टपमा रोक्छ। सो हाम्रो सारजामा काम छ नि त हल्का। सो हामी पहिला सारजामा झर्छौँ र सारजामा झरेर चाहिँ डाइरेक्ट दुबई जाने। यहाँ हाम्रोमा चाहिँ मेट्रो छैन नि त, त्यही भएर बसको ट्याक्सीको लिफ्ट लिनुपर्छ।
म चाहिँ सार्जा आइपुगिसकेको छु। अब चाहिँ हाम्रो लोकेसन खोज्नुपर्छ हाम्रो कामको लागि है। ब्याङ्कमा आएको हामी चाहिँ। जो त
त्यहाँ
को कोहीलाई सोधौँ। र फेरि पनि ट्याक्सीमा चढिसक्यो हामी। लोकेसन हाल्दैछ त्यसले चाहिँ, सिट बेल्ट लगाएको अरे हौ।
अब कति लाउने यहाँबाट सिट बेल्ट चाहिँ?
त्यसो त्यसलाई चुप लाग्यो भन्न, लाउँदैछ भन्न। Okay, okay, let's go. अहिले।
र गाइस, हामीले चाहिँ हाम्रो लोकेसन भेटिसकेको छु है। हामी चाहिँ यहाँ ब्याङ्कमा आएको थियौँ।
र हाम्रो काम चाहिँ सकिसकेको छ। अब चाहिँ कुकुर डुलाइ हुन्छ दुईजना दुई भाइको। हल्का भोक पनि लागिरहेको छ। बाहिर चाहिँ खाएर हिँड्नु पाउँदैन हो, रमदान हो नि त, बाहिर खानु पाउँदैन, भित्र खानु पाउँछ। अब चाहिँ हाम्रो कहाँ जाने भने दुबई जाने। दुबई गएर चाहिँ मजाले खाएर घुमेर होइन, ल हेर्दै गर्नु होला।
गाइस, दुबईमा बस्नु चाहिँ सजिलो छैन गाइस, पैसा चाहिँ पानी जस्तो जान्छ। यहाँ कति 9 मिनट, लगभग 10 मिनट ट्राभल गरेको 47.50।
चेन्ज नहीं।
यसको मतलब झन्डै 1200-1300 हुन्छ इन्डियन होइन।
चेन्ज दो यार, तो
अन्त गाह्रो छ गाइस, गाह्रो छ।
10। 10 नहीं, हम 5।
फाइनल गाइस, हामी चाहिँ मेट्रो स्टेसन आइपुगिसक्यो है। मलाई ढुक्कै भयो। हाँ? मेट्रो चाहिँ आइसकेको छ गाइस है।
मेट्रोमा सिट पाएको छैन। कस्तो भिड हुन्छ अन्त बाहिर जस्तो क्राउड छ। अहिले यो डे टाइम भएर चाहिँ एकदम मान्छे कम्ती छ। इभिनिङमा हो भने त खुट्टा टेक्दै जाऊ हुँदैन। तपाईँलाई सबै देखाउँछु कस्तो कस्तो के के उयो चाहिएको छ होइन, हेर्दै गर्नुहोस् होला। गाइस, फाइनली हामी चाहिँ बर दुबई।
नेपाली पार्क पनि भन्छ। नेपाली पार्क भनौँ न।
नेपाली पार्क।
यहाँ चाहिँ सब नेपाली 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 छ। कसको बुढा कसको बुढीहरू है, त्यस्तो हुने जग्गा छ यहाँ है गाइस। सब नेपाली नेपाली। तर हामी चाहिँ यहाँनिर चाहिँ खाना खान आएको। पहिला चाहिँ अब है मोमो खाइदिने हो।
र पहिला हामीले चाहिँ स्टिम मोमो अर्डर गऱ्यो है, एक एक प्लेट। र त्यो पछि चाहिँ हामीलाई खाना खाने विचार थियो, तर हामीले चेन्ज गऱ्यो है, फेरि फ्राइड मोमो खाएँ, त्यो पनि एक एक प्लेट। र फुल पेट भएर चाहिँ अब दुबईको सवार
पुगेको छौँ गोल्ड सुकमा, गोल्ड सुकमा आइपुगेको छौँ। र पैसा नभए पनि हल्का सुन हेर्न आएको नि। यता न ओइ। हाँ? सुन हेर गाइस। हामी चाहिँ अहिले गोल्ड सुकमा छौँ है। सुन हेर्न आएको। यसले चाहिँ सुन किन्छ अरे। के किन्छ अरे? सुन। सुनको लुगा किन्छ अरे हो। सुनको लुगा किन्छ अरे हो। यहाँ चाहिँ सुनको चाहिँ छर्लक छर्लक अब सबै पाउँछ नि त। हल्का तापमान बढेको जस्तो छ, गरम गरम हुँदैछ। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ फरेनर्सहरू रहेछ हो। अरू जग्गा हामी बसेको एरिया चाहिँ खालि पाकिस्तानी, बङ्गाली, मलबारीहरू मात्रै देख्छ होइन। यहाँ चाहिँ अब युरोपियनहरू पनि रहेछ। ओ my God, wow! खै छोड न। मसँग जसले बिहा गर्छ त्यसलाई म यो सुनको लुगा किनिदिन्छु। सब सुनको लुगा। खै कस्तो रहेछ? त्यो हुँदैन भने सपना नदेख्नु होला है।
मेरो नापको।
केटीको मात्रै रहेछ नि त, केटाको भए चाहिँ हामी किनिदिउँ भनेको कि। केटाको भए चाहिँ किनिदिउँ भनेको, केटीको मात्रै रहेछ नि त लुगा। त्यही भएर। के हो सुनको पर्दा त्यो?
सो गाइस, तपाईँले देख्न सक्नुहुन्छ है, वर्ल्डको इन्क्रेडिबल लाइक बिगेस्ट रिङ है। यो चाहिँ गिनिस वर्ल्ड रेकर्डमा पनि त्यहाँनिर छ यसको चाहिँ नाम। सो यो चाहिँ 65 केजीको रहेछ र यसलाई चाहिँ कति बनाउनु चाहिँ 55 जनालाई चाहिँ वर्कर्सलाई चाहिँ दिनमा 10 घन्टा काम गर्दा पनि 45 डेज लागेको अरे है। सो गाइस, हामी चाहिँ त्यहाँबाट चाहिँ निस्किसकेको है र अब हामी अर्को जग्गा घुम्न जान्छौँ र त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु है नेक्स्ट भ्लगमा है। सो हेर्दै गर्नुहोस् होला।